यो ग्राउन्डमा जान चाहिँ यहाँ तलबाट जानुपर्छ गाइजहरू।
हामीले चाहिँ यहाँ ग्रुप भेट्यो गाइस, साथीहरू भेट्यो दुईजना। सो हामी जाँदैछु। जङ्गल जङ्गलमा छुट्यो कि क्या हो? यस्तो जङ्गलै जङ्गल छ। यता पनि। यस्तो जङ्गलै जङ्गल। त्यो ग्राउन्डमा जाने भनेर हिँडेको गाइस हामी चाहिँ, तर खोइ ग्राउन्डमा पुग्ला जस्तो नि लागिरहेको छैन, धेरै टाढा रहेछ।
पुग्छ जस्तो लाग्यो अब चाहिँ।
पुग्छ?
मान्छेहरू खाएर यत्तिकै राख्छ है।
अँ भने यस्तो फोहोर गर्छ।
बोट लाग्यो।
यहाँ मुनि मुनि मान्छेहरू छ। जङ्गल जङ्गल।
भरे हामी हरायो भने यही भिडियो हेरेर फर्किनुपर्छ।
एकचोटि म त्यो सानो साथी र म पोखरा जाँदाखेरि बाटो बिर्सेर है।
हामी हाइकिङ आएको गाइस।
भइसक्यो।
यतै खायो यतै फाल्यो।
सँगै छैन
सल्लाहको बोटहरू है। बहिनीहरू चाहिँ उहाँ पुगिसक्यो, हामी चाहिँ यतै छौँ गाइस।
मोबाइल त्यस केटाहरू मोबाइल सोबाइल चोर्दिन भन्ने डर है।
अँ भने
घरै राख्नु।
यस्तो राम्रो देख्ने भाइ यो रुखहरू, सल्लाहको बोटहरू। कुदो कुदो।
मेरो फोनमा खै त 5 मिनट भनेको त भाइहरूले त
अँ भने भाइहरूले पनि झुट बोलेछ।
10 मिनट बढी भइसक्यो जस्तो लाग्यो।
10-15 मिनटमा पुग्छ भनेर लगाइदियो भाइहरूले नि, हामी पनि हो र भनेर आइहाल्यो। हो चाहिँ कता।
एकताल खुब चलेको थियो त है त्यो हरियो खानु।
यहाँ पुगिसक्यो।
हरियो त छैन जस्तो छ।
खै के छ कुनि? ओ पुरै धुलो उडाइरहेको जस्तो छ।
यस्तोमा के खानु?
छैन।
आउट अफ एक्सपेक्टेसन हो कि क्या हो?
यस्तो हिँड्दै आयो हामी।
हरियाली भनेको त
अनि यो त के हो त ग्राउन्ड?
यो ग्राउन्ड होइन होला नि त, के हो?
न अब फाइनल डिसिजन डेस्टिनेसनमा त पुग्नु पऱ्यो नि।
आइसक्यो है अब चाहिँ।
कति टाढा हिँडेर आइसक्यो, तर
खै अगाडि भनेको बाटो
त्यो हामीले भनेको जस्तो ग्राउन्ड चाहिँ आएको जस्तो लागेन। धेरै हिँड्यो
यो उकालो उकालो त
हिँड्यो, यस्तो रात परिसक्यो।
देख्यो।
बाइक स्कुटरहरू चाहिँ छ गाइस, तर खोइ कुन ठाउँ हो यो?
नन स्टप गइरहेको छ त। आज राति बास यतै होला जस्तो छ।
कता हो कता?
बास यार फेरि
बहिनी त वहाँ पुगिसक्यो, एक्लै हिँडिरहेछ लोखर लोखर लोखर।
यति बसेको क्या।
अहिले गाइस एक राउन्ड दुई राउन्ड भइसक्यो हामी यो उसमा। अघि नै आएर फर्केर माथिको बाटो गएको, अब फेरि यहाँ तलको बाटोबाट आएको छु।
अब पुग्छ कि भन्ने आशामा ग्राउन्डमा जङ्गलै जङ्गल छ यहाँ चाहिँ पुरै। Oh my God, यस्तो डेन्जर डेन्जर बाटो रहेछ।
टेक केयरफुल है चिप्लोलाई।
यस्तो डेन्जर बाटो छ तलतिर चाहिँ। के हो यो
आमा, तलबाट पनि बाटो छ जस्तो लाग्यो।
तल?
यसो त त्यहाँबाट जानु पर्ला आउँदाखेरि त टाढै हुन्छ।
अब पुग्छ कि? हामी चाहिँ ग्राउन्डमा आइपुगे जस्तो लागिरहेछ।
यो ग्राउन्डको लागि
यो ग्राउन्डको लागि धेरै सङ्घर्ष गरेको छ आज चाहिँ। भगवान्, कहाँ कहाँ पुग्यो कता। हामी चाहिँ माथि पुगेछ। यो ग्राउन्ड छोडेर माथिको बाटो गएछ। त्यही भएर अब चाहिँ फाइनली हजुर ग्राउन्ड आइपुग्यो।
फुटबल खेल्दो रहेछ यस्तोमा नि। कस्तो है, अलिक शान्तसँग त छैन बस्नु।
शान्त वातावरणै छैन गाइजहरू, जताततै फुटबल। यति यही ग्राउन्डको लागि हामी धेरै
राम्रो छ पसल छ।
सङ्घर्ष गरेर आयौँ। फाइनली गाइज हामीले ग्राउन्ड चाहिँ भेटिसकेको छ। यही ग्राउन्डको लागि
कता बस्ने?
आएछ। यता पसलहरू नि रहेछ।
कता बस्ने?
हजुर ग्राउन्ड यस्तो रहेछ। कुदो कुदो फाइनली भेटियो ग्राउन्ड।
फाइनली
यही ग्राउन्ड हेर्न आएको। यता चाहिँ यस्तो यस्तो ठाउँहरू पनि रहेछ, सानो सानो पसल नि छ। जङ्गलै जङ्गलको बिचमा ग्राउन्ड छ। यता चाहिँ फुटबलहरू नि खेल्ने रहेछ मान्छेहरू।
Oh my God.
हामी त्यहाँबाट गएको भए यहाँ माथि पुग्ने रहेछ।
अघि नै यताबाट हो कि भनेर हेरेको थिएँ मैले त। अनि के छोयो त्यो बाटोमा।
के छ यो?
नभए सोच्नु।
नभए चौरमै सुतिराख्ने।
कता आनन्द है। अलिकति ठिकै अझै। मैले पुग्ने ठाउँ पुगेपछि बल्ल मजा आउँछ क्या।
फोटो सोटो नि खिच्नु पर्ला यहाँबाट त।
ल अब चाहिँ हाम्रो खानेकुरा
4 दिन बस्नु लाग्यो।
अनि छिटै रात पर्छ या। लु लु खानेकुरा उ गरौँ।
छिटो
एकै ठाउँमा खाउँ न, के के हो त चल्दैन कि म त सुक्खा झुटो त चल्छ।
अँ हुन्छ। यहाँ त फुटबल नै खेलिरहेको रहेछ मान्छेहरू। हाम्रो खानेकुरा चाहिँ यो चाहिँ आमाले पठाउनु भएको हामीलाई घरबाट।
बसाइ बसाइ आफूले प्याक गरेर पठाउनु भएको फुपूले।
आमाले प्याक गरेर पठाइदिनु भएको हाम्रो लागि। यो चाहिँ हामीले तल किनेको।
हेर्नु त बिचरा कति राम्रो ब्यागमा पठाइदिनु भयो त, यस्तो पो भएछ। पानीले रुझिन्छ मेरो पानीले पोखी जस्तो भयो।
ल खोलौँ न त, खोलौँ अब। यता प्लेट पनि छ।
वा लाली गुराँस दुइटा।
ए अँ
है माथि रहेछ।
अस्ति आउनु पर्ने रहेछ चैततिर है, अझै धेरै लाली गुराँस हुन्थ्यो होला।
लाली गुराँस खोलेर रहेछ।
अब चैतमा आउनुपर्छ यार अर्को वर्ष त। तपाईँहरू त कता हुनुहुन्छ होला विदेशतिर?
खै नेपालतिर हुन्छ जस्तो छ यस्तो तालले त।
ए
के खाने फर्स्टमा?
सबै निकालौँ न।
सबै राखौँ देखाउनु मात्रै।
सबै खानेकुराहरू राखौँ न निकालेर। निकालौँ त निकालौँ गाइजहरू। म चाहिँ यहाँ खिच्छु।
ल यो प्लेटमा राख।
प्लेट नि ल्याएछ हामीले।
उनी छ कि क्या हो
म त उस खोलेर बस्छु।
हँ?
ए खोल्नु है तपाईँले, जुत्ता खोलेर बस्छु।
म पनि खोल्दैछु।
यहाँ त मोजा जुत्ता खोल्न थाल्यो है गाइजहरू।
भन्नु न दिदी।
अब त्यो बानीको कुरा नगरौँ न, पहिला रात पर्छ यहीँ।
भन्नु न यहाँ भन्दै गर्नु के भएर हावा त्यो भनेर चाहिँ नभने त्यो
बिर्सिसक्यो अब उसले।
म तिमीलाई पढाउँछु पख।
भनेर हजुर
पठाउनु भन्न नमिल्ने होला नि त हल्का।
मिल्छ फन्नी टाइपको के,
ए
भन्ने भनेपछि त भन्नु क्या, मलाई क्युरियोसिटी भइसक्यो के हो भनेर।
जस्तो कि हामी बिलिभ गर्छौँ नि त्यो नेचरको बारेमा, त्यो के अर्थिङहरू, अनि त्यसपछि के अरे पोजिटिभ एनर्जी त्यसकै बारेमा थियो कि।
हावा चल्यो हावा। ल ल निकाल निकाल।
त्यो त जाँदाखेरि खानु जाँदैन नि त।
अहिले लास्टमा खानुपर्छ नि। हाम्रो घरबाट पठाउनु भएको, आमाले पठाउनु भएको, आमाको माया।
फुपूको माया हालिदिनु भएको
सबै हालिदिनु भयो क्या?
भयो
पुरी नै थोरै पकाएको थियो झन् सबै पठाइदिनु भएछ क्या हो।
दुई दुई
दुइटा दुइटा हाल्नु भएछ। यता छ हाम्रो
धनियाँको सब्जी
खाना नै बिचरा यस्तो भइसक्यो, हामी खोज्दा खोज्दा ग्राउन्ड खोज्दा खोज्दा
फाइनली भेट्टायो।
फाइनली।
आउँदै आफू पुग्ने ठाउँ पुग्यो, त्यही नै खुसीको कुरा हो। आमा
अनि
के गर्नु त
ल
है, यो यिनीहरू त यहीँ झिकेर खाउँ है।
अँ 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 हुन्छ। ए त्यो चाहिँ यहाँ होइन, त्यो त हातले नै खाने होला।
पिरो खाने कि नै?
खान्छु।
अलिकसम्म हुनु पनि ओह्रालो भयो कि बिरालो।
मान्छेहरू सबैजना भइरहेछ, ठिकै छ अब।
गाइजहरू यही नै हो हाम्रो
यो चाहिँ हाम्रो घरबाटै
हात यसो पखालौँ न है, पखाल्नु मात्रै हल्का टन्नै रहेछ।
फुपूले पठाउनु भएको। अझ
कस्तो राम्रो बोतल, कसरी
खोइदिनु, म खोलिदिन्छु।
2 लिटर अट्छ होला है।
छ अलि जानु।
जान्न है अलि 1.5 लिटर।
यहाँ पनि हल्का हालिदियो त गाइस,
जाँदाखेरि
अलिक साइडमा गर्नु त।
अलिकति।
यति खाना आएको
यति खाना आएको हामी गाइसहरू। अब हामी खाएपछि देखाउँछौँ हजुरहरूलाई।
पछि जाने आयो भने चाँडै आउँ न, मजाले बसेर
अब
अब
जाने है।
खानेतिर आउने कि अर्को।
हामी खाइसकेपछि हजुरहरूलाई देखाउने छु।
मजा सुरु भएको गरेँ।
ओके ओके, हाम्रो खानेकुरा चाहिँ यति छ आज। हामीले त खाइसक्यो गाइजहरू, खाइसकेर लेस खाँदैछौँ।
रिल्याक्समै
लेस खाएर यहाँ आराम गर्दैछौँ हामीहरू चाहिँ।
गाइज हामी चाहिँ यहाँ आइपुगेर खानेकुराहरू खाएर आराम गरेर सकेर पनि टिकटक सिकटक बनाउन थाल्यौँ। हेर्न सक्नुहुन्छ हामी तिनजनाको टिकटक। हामी चाहिँ टिकटक बनाउँदै बसिरहेको थियौँ यहाँ। घाम पनि आइरहेको थियो हल्का हल्का, किनकि हामी अलिक ढिलो पुग्यौँ गाइज, त्यही भएर घाम जाने जान लागिसकेको थियो। त्यही भएर हामी टिकटक सिकटक बनाएँ, यसरी नाचेँ, आराम गरेँ। अनि त्यसपछि हामी चाहिँ फोटोसोटो नि खिच्यौँ गाइज। हेर्न सक्नुहुन्छ हाम्रो फोटोहरू यसरी खिचेँ।
गाइज हामी चाहिँ अब फर्किन लागेको सबैजना, बाई बाई।
टिङ्लिङ्ग भएछ गाइजहरू।
रमाइलो भयो जस।
हामी चाहिँ यहाँ आएर रमाइलो गरियो। अब हिँड्ने, अझै लामो यात्रा छ हाम्रो, धेरै हिँड्नुपर्ने छ।
फर्किँदै
सो अब हामी यही ग्राउन्डको लागि आएको थियौँ, अब फर्किन्छौँ। उफ्रियो उफ्रियो,
उफ्रिउँ न हामी दुईजना सँगै।
ल उफ्रियो त।
3 2 1 go।
ओहो वाउ,
भुइँमा हरायो।
भुइँमा म चाहिँ कता होला आकाशमा।
भिडियो गरे कि ऊ
भिडियो।
भिडियो
भिडियो मलाई फोटो।
खतरा नि खतरा नि। सरी, अलिक छिटो हिँड्नु ल अब चाहिँ।
यस्तो राम्रो छ यहाँ चाहिँ, यता चाहिँ।
अघि कहाँबाट आएको?
यता कस्तो बिर्सिनु भयो।
यताबाट जाउँ, फेरि बाटो छ होइन भने।
अब हामी फर्किन्छौँ गाइज घरको लागि।
छैन।
मोबाइल त हाल्दैन।
ल, अब हामी चाहिँ
We are back.
Back.
We are back home. अर्को पालि चाहिँ आयो भने अलिक चाँडै आउनु। मजाले।
ल, हामी तल पुगेर देखाउँछौँ गाइस हजुरहरूलाई। कस्तो फिल भयो त गाइसहरू?
मेरो त ब्याग यस्तो छ है हालत।
यस्तो राम्रो सल्लाह। कहिले पुग्ने बस स्टप? हजुर, बसले चाहिँ हामीलाई बोलाइरहेछ, ओ छिटो आऊ छिटो आऊ गरिरहेछ। हामी चाहिँ यहाँ कहाँ हो कहाँ हो जङ्गलतिर छौँ गाइजहरू। हामी चाहिँ अघि नैको ग्राउन्डमा आइपुग्यो। अझै यहाँबाट धेरै हिँड्नु बाँकी छ यो ग्राउन्डबाट नि। ग्राउन्डमा चाहिँ मान्छेहरू फुटबल खेलिरहेको थियो। बल्ल अघिको ग्राउन्डमा आइपुग्यो हामी यहाँ। यहाँ चाहिँ सबजना फुटबल खेलिरहेको छ।
कहाँको बच्चाहरू होला है?
खोइ।
गाउँसाउँहरू नदी सदी सानो सानो।
के देखेकै छैन, तर यहाँ चाहिँ कति मान्छेहरू फुटबल खेलिरहेछ। फुटबल खेल्ने ग्राउन्ड। गाइस, हामी चाहिँ अब यहाँबाट तल झरेको। हजुर, के गरेको रे? अब हामी यहाँबाट तल लाग्यौँ गाइसहरू। यहाँबाट अझै तल पुग्नुपर्ने छ हामी।
मैले पहिला कति गर्थेँ नि।
अब हेरौँ कति टाइम लाग्छ हामीलाई।
तर यता चाहिँ मेरो ध्यानै गएन कि।
स्टार्टिङ पोइन्ट भन्दा अलिकति माथि।
ल ल, त्यसरी हिँड्ने पेङ्गुइन।
आफ्नो जोडी छानेपछि लाइफभरि त्यहीसँग हिँड्छ अरे त है।
हो। सुकुन मिला। वाह, जङ्गलमा चाहिँ यस्तो राम्रो छ कि गाइजहरू। गाइजहरू, हामी चाहिँ घुमी घुमी फिरी गरेर फर्किसक्यौँ। यी यस्तो राम्रो झन्डी झन्डी छ यहाँ चाहिँ। यस्तो हाम्रो बहिनी र रोशनी। तल चाहिँ दुईजना। कता बनाउने? यहाँ बनाउने? के बनाउने? ओके, हामी यो डाँडामा आइपुग्यो गाइस भर्खर।
गाइज, हामी चाहिँ अहिले गाडीमा छौँ, हेर्न सक्नुहुन्छ। पुरै जाम पनि भइरहेको छ। यस्तो बाटोमा चाहिँ बेलुका बेलुका भएपछि यस्तै हो, हेर्न सक्नुहुन्छ। पुरै सबैजना आफ्नो आफ्नो घर जान हतार भइरहेको हुन्छ गाइज। त्यही भएर हामी चाहिँ यतिखेर बसमा छौँ, बसबाट हिँडिरहेको।
हामी चाहिँ सुन्धारा आइपुग्यो गाइजहरू, रात परिसक्यो।
कति राम्रो देखेछ। अनि मुन पनि उता माथि।
हामी चाहिँ अब यहाँबाट नक्सालको गाडी चढ्नु पर्ने हुन्छ।
Thank you for watching, guys. Bye bye, guys.